यथासम्भव नै हुन्छ त्यो, असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु।
सभामा आइसकेका कुराहरू नदोहोऱ्याइकन आफ्नो कुरा राख्नुहोला।
160 जनाको अधिकार हजुरले हनन गर्नु भएन, तपाईँले हनन गर्नु भएन। नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। जुन दरबारमा बसेर तपाईँले रजगज गरिरहनु भएको छ, त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो। जुन दरबारलाई भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ?
सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन।
हामी डराउनु पर्दैन। हेर्नु, म पनि चाहिँ एक्लै त हो नि, म वडा अध्यक्ष, 4 जना सदस्य त छ नि, म पनि एक्लै हो।
म नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष आज नगर परिषदमा आज हामी शानका साथ उपस्थित भएका छौँ भन्ने विषयमा पनि कुरा गर्छौँ।
सभाध्यक्षज्यूको अनुमति लिएँ मैले बजेट प्रस्तुत गर्नको लागि। प्रमुखज्यू, म अघि बढ्छु।
मैले के त्यो बाटो मिचेको हुन्छु? मलाई बदनाम गर्ने काम गरेको छ। त्यसको लागि मैले राजु नगर प्रमुख राजु पाण्डेलाई पनि मैले देखाइसकेको छु।
सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ, त्यो दरबार भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ?
कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ।
धन्यवाद। आज नगरसभामा आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ यथासम्भव नै हुन्छ त्यो, असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्।
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
लिखित बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेस गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेस भएको हो। यहाँ अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेस चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त यसमा।
एकछिनलाई स्थगित। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोललाई समय दिन्छु।
हामी 160 जनाले हस्ताक्षर गरेर दिएको नीति पहिला पास गरौँ, त्यसपछि अर्को कार्यसूचीमा लाग्नु चाहिँ नि राम्रो होला है। मेयर साहबज्यूलाई यो सुझाव दिन चाहन्छु।
आज बजेट प्रस्तुति मात्रै हुने भएकोले बजेटमा छलफल आज हुँदैन। बजेटमा छलफल अर्को नगरसभामा गर्ने हुँदाखेरि नीति र बजेट एकैचोटि पास गर्दा पनि हुन्छ।
प्रवक्ताज्यू यसबारे स्पष्ट पारिदिन अनुरोध गर्दछु प्रवक्ताज्यूलाई।
नगरसभा सदस्यज्यूहरू आफ्नो स्थानमा बसिदिनु होला। नीति तथा कार्यक्रम एकै दिन प्रस्तुत गर्ने, अर्को दिन रिले पास गर्ने चलन पनि छ, त्यही भएर बजेट प्रस्तुत हुँदैछ, आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
यहाँहरूको विमति छ भने भनिदिनु होला, होइन भने म बजेट प्रस्तुत गर्न चाहन्छु।
उपस्थित सबैमा नमस्कार। आज काठमाडौँ महानगरपालिकाको 15औं अधिवेशन यो नगर परिषदमा यसरी बसिरहँदाखेरि आजको दिन साँच्चै हाम्रो 2 वर्ष कार्यकालको फर्केर हेर्ने दिन हो, समीक्षा गर्ने दिन हो र मूल्याङ्कन गर्ने दिन हो। हिजो हामी कहाँबाट आयौँ, कहाँ पुग्यौँ र भोलि कहाँ पुग्ने भन्ने कुरा गन्तव्य निर्धारण गर्ने पनि दिन हो। केही कुराहरू यो विषयमा मेरा अग्रज दाजुहरू जो यही संस्थामा तीन तीन पल्ट निर्वाचित भइसक्नु भएको छ, उहाँहरूले हामी 160 जना नगर परिषदका सदस्यहरूको भाव, माग र कुराहरू राखिसक्नु भएको छ। म त्यसैमा दोहोऱ्याएर भन्न चाहन्न र केही कुराहरू डेटा र फिगरमा आइसकेको छ, तर छुटेको कुरा हामीले यो 2 वर्षमा केही कुराहरूमा हामी सफल भयौँ, केही कुराहरूमा असफल भयौँ, केही राम्रा काम गऱ्यौँ, केही नराम्रा काम गऱ्यौँ र नराम्रा कामहरू, गल्तीहरूबाट हामीले सिक्नुपर्छ। गल्ती गुरु मानेर हामी हिँड्न सक्यौँ भने पक्कै पनि अर्कोपल्ट हामी सफल भइन्छ भन्ने कुरा मनन गर्दै म के कुरा निवेदन गर्न चाहन्छु भन्दाखेरि हिजोको 2 वर्षको कार्यकालमा हाम्रो बजेटको खर्चको अनुपात निकै कम छ, दुःखलाग्दो छ र लगभग 30% हाराहारीमा जुन हाम्रो खर्च भइरहेछ त्यो अरू महानगर र पालिकाहरूको तुलना गर्दाखेरि बहुत कम छ। त्यो भएको कारणले यो किन भयो भन्ने कुरा हामीले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र छानबिन गऱ्यौँ भने मलाई लागेको कुरा हाम्रो कार्यशैलीमा विकास निर्माणको काममा हामीले सेवा सुविधाहरू विस्तार गर्दाखेरि आजभोलि डेभलपमेन्ट स्टडिजमा पार्टिसिपेटरीको कुरा आउँछ, बटम र टपको कुरा आउँछ। त्यो कुरामा हामी चुक्यौँ कि, कतै संवादमा हामी पछि पऱ्यौँ कि, छलफल गर्नबाट हामी पछि पऱ्यौँ कि, यस्ता कुराहरू विकासका सूत्रहरूबाट हामी इग्नोर गऱ्यौँ कि भन्ने कुरा पनि हामीले अबको वर्षहरूमा आत्मसात गऱ्यौँ भने पक्कै पनि त्यो विकासको खर्चको अङ्क पक्कै बढ्छ होला। भोलिका दिनहरूमा हामीले सहभागितामूलक संवाद र छलफलबाट यदि हामी विकासको कार्यशैली अपनायौँ भने पक्कै पनि हामी गन्तव्यमा पुग्छौँ होला। केही यस्ता घटनाक्रमहरूले सिक्नै पर्छ। द्वन्द्वबाट जित्ने प्रयासबाट हामी सफल भइँदैन। जित्नकै लागि मात्र र अरूले पछि पार्नको लागि मात्र विकास गर्न खोज्दाखेरि त्यो विकासको परिणाम असल हुँदैन। र यति कुरा राख्दै म अर्को सन्दर्भमा भर्खरै थुप्रै साथीहरूले आफ्नो राजनीतिक परिचयसहित आफ्नो दलको आबद्धतासहित कुरा राख्नु भएको छ। त्यही कुरासँग जोडिएर म पनि आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा न्हूदँया भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ। म अचम्म परेँ। यही माटोमा हुर्किएको एउटा संस्कृति, यही माटोमा हुर्किएको भाषामा मैले आफ्नो समुदायको सदस्यलाई न्हूदँया भिन्तुना नयाँ वर्षको शुभकामना दिँदाखेरि मैले लाठी खाइन्छ भने यो व्यवस्था राम्रो होइन भन्ने लाग्यो। यो व्यवस्था किन राम्रो लागेन भन्दाखेरि त्यो बेला फ्रिडम अफ स्पिच थिएन, बोल्न पाइँदैन थियो, बोल्ने छुट थिएन र विरोध गर्न पाइँदैन थियो। त्यो व्यवस्थाको विरोध गर्दा गर्दै आज म यहाँसम्म पुगेँ। र अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु र फरक मतलाई सम्मान गर्ने मेरिट अफ डेमोक्रेसी हो। फरक मतलाई पनि सम्मान गर्ने, विमतिलाई सँग सहकार्य गर्ने त्यो अभ्यासहरू हाम्रो संस्थामा अहिले इग्नोर भएको छ। र त्यो भएको कारणले म प्रमुखज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि आज फरक मत विमतिका कुराहरू राम्रा पनि हुन सक्छन्, फरक कुराहरू असल पनि हुन सक्छन् भन्ने कुरा मनमा राखेर हामी सबै अगाडि बढ्यौँ भने राम्रै हुन्छ। एक्लै होइन, सहकार्यमा एक र एक दुई होइन, एक र एक 11 हुने गरी हामी काम गरौँ भन्न चाहन्छु। र अर्को कुरा आज भन्नै पर्छ, थुप्रै साथीहरूले राखिसक्नुभयो, राजनीति के हो, प्रजातन्त्र के हो, सबैले बोल्न पाउँछ र बोल्ने अधिकार खोसियो कि भन्ने कुरा पनि, दबाइयो कि भन्ने कुरा पनि अस्ति भर्खरको चर्चामा आएको कुरा हो। 160 जनाको कुरा 160 थरी 160 पल्ट भन्नुभन्दा हाम्रो संस्थामा हिजोको अभ्यास कस्तो थियो भन्दाखेरि छलफल गरेर, संवाद गरेर साझा कुराहरूलाई एकैजनाले बोलिदिने त्यो अभ्यास थियो, त्यो परम्परा थियो। त्यो अभ्यास गरिरहँदाखेरि, त्यो परम्परालाई निरन्तरता दिइरहँदाखेरि साथीहरूलाई आक्षेप लगाइयो, मेरा अग्रजहरूलाई आक्षेप लगाइयो। त्यो कुरा गलत थियो र त्यो कुरा फेरि नडोहोरियोस् भन्न चाहन्छु र त्यो कुरालाई म त्यो कुराप्रति म सचेत गराउन चाहन्छु। र यसरी भनिरहँदाखेरि पुनः एकपल्ट म फ्रिडम अफ स्पिचलाई माया गर्ने मान्छे, मेरा केही कुराहरू अरू साथीहरूभन्दा फरक हुनसक्छ, अरू केही साथीहरूभन्दा विपरीत पनि हुनसक्छ। त्यो बेला पनि म के भन्न चाहन्छु भन्दाखेरि यो मेरो अधिकार हो। फरक कुराहरूलाई नदबाइयोस्, फरक कुराहरूलाई सम्मान गर्न सिकोस् भन्न चाहन्छु। हाम्रो संस्थामा विरोधका कुराहरूलाई पनि सम्मान गरियोस्। यति भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
15औं अधिवेशनका तथा तेस्रो बैठकका सभाध्यक्षज्यू, यस अधिवेशन तथा तेस्रो बैठकका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सञ्चारकर्मी र कर्मचारी साथीहरूमा सर्वप्रथम मेरो हार्दिक नमस्कार एवं अभिवादन। विषयवस्तु धेरै आइसकेका छन्। मुख्य गएर काठमाडौँ महानगरपालिकाको अबको नीति तथा कार्यक्रम, अझ विशेष गरेर नीति तथा कार्यक्रम 2081-82 माथि छलफल गर्दै गर्दाखेरि थुप्रै नगरसभा सदस्यज्यूहरूले आफ्ना मत जाहेर गरिसक्नु भएको छ। अझ म भन्न चाहन्छु, मेरा आदरणीय नेताहरू ईश्वरमान डङ्गोल, नवराज पराजुली र नवीन मानन्दरज्यूले 28वटा बुँदामा आफ्नो संशोधन प्रस्ताव राख्दै गर्दाखेरि मेरो र मेरो पार्टीको र म जुन पार्टीबाट जननिर्वाचित जनप्रतिनिधिको हैसियतले त्यो 28वटा बुँदामा सर्वप्रथम मेरो ऐक्यबद्धता छ भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। र दोस्रो कुरा, मेयर साहबको पछिल्लो स्ट्याटसको विषयमा थुप्रै चर्चा परिचर्चा भयो र उहाँले भन्नुभयो 3जना नेताले 160जना नगरसभा सदस्यज्यूहरूको अधिकारमाथि हनन गर्नुभयो भन्ने स्ट्याटसको चर्चा पनि थुप्रै नगर सदस्यज्यूहरूले गर्नुभयो। म फेरि फर्किएर एकचोटि जेठ 31 गतेको नीति तथा कार्यक्रम यस सभा हलमा प्रस्तुत गर्नका निमित्त कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव लिएर आउँदै गर्दाखेरि के भएको थियो भन्ने कुराको स्मरण गर्न चाहन्छु। हामी कार्यपालिकाको बैठक बस्दै गर्दाखेरि नीति तथा कार्यक्रम 2081 82लाई नगरसभामा प्रस्ताव गर्नको निमित्त जुन छलफल गरियो त्यो छलफलमा पेश भएको नीति तथा कार्यक्रम हामी 162 जना त परै जाओस्, हामी 42 जना कार्यपालिका सदस्य ज्यूहरूको बिचमा पनि छलफल भएको थिएन भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। त्यो छलफल नभइसके पश्चात हाम्रो महानगरका प्रवक्ताज्यूले यो नीति तथा कार्यक्रममाथि कुनै छलफल नभइकन लिएर आएको प्रस्तावमा के छ भन्ने कुरा हामी नहेरिकन यो नगरसभामा नलैजाउँ मेयर साहब, यसलाई अझ छलफल गरौँ, अझ गहन रूपमा यसलाई चाहिँ विषयगत रूपमा यसलाई अझ छलफल गरौँ भन्ने उहाँको आग्रह थियो। तर त्यो आग्रहलाई उहाँले होइन नगरसभामा लैजाने र नगरसभाले जे पारित गर्छ त्यही निर्णयलाई हामीले चाहिँ स्वीकार्ने भनेर बल जबरजस्त ढङ्गले नगरसभामा लिएर आइयो। र मैले विषय कहाँनिर जोड्न चाहेको भने 162 जनाको 160 जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, के हामी 160 जनाको अधिकार हजुरले हनन गर्नु भएन? तपाईँले हनन गर्नु भएन? 40 जनाको कार्यपालिका बैठकमा त्यो नीति तथा कार्यक्रम छलफल गर्न पर्दैन थियो? पर्थ्यो नि। तर उहाँले त्यसो नगरिकन उहाँका केही व्यक्ति अथवा कुनै समूह जसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रस्ताव तयार गर्यो, म उहाँहरूलाई यही नगरसभा सभा मार्फत के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। तेस्रो कुरा, नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दाखेरि मेरा पनि केही संशोधन प्रस्तावहरू छन् जो म यहाँ राख्न चाहन्छु। पहिलो कुरा, हामीले नीति तथा कार्यक्रम 1 देखि 62 पेजसम्म जो प्रस्ताव लिएर आएका छौँ त्यो प्रस्ताव बुँदा नम्बर 1 देखि 62 सम्मका अधिकांश विषयवस्तु महानगरको भौतिक पूर्वाधार विकाससँग सम्बन्धित देखिन्छ। तर विकासको अर्को आयाम मानव विकासबारे प्रस्तावित नीति तथा कार्यक्रम अधुरो रहेको मेरो ठम्माइ छ। अत मानव विकासको आधारभूत सूचकहरू आत्मसम्मान, सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्व र आर्थिक समृद्धि सम्बद्ध पूरक नीति तथा कार्यक्रम लिएर आउन पनि म जोरदार माग गर्दछु। दोस्रो, सामाजिक विकास क्षेत्र सम्बन्धित बुँदा नम्बर 8 र 22 मा समेटिएका क्रमशः अपाङ्ग र ज्येष्ठ नागरिकको सम्वर्धनका विषय सकारात्मक छ, तर बाँकी लक्षित वर्ग समुदायहरू महिला, आदिवासी जनजाति, दलित, युवा तथा बालबालिकाका लगायतका क्लस्टरहरूको मानव विकासबारे नीति तथा कार्यक्रम मौन छ। तेस्रो, बुँदा नम्बर 46 मा काठमाडौँको खुला मञ्चलाई खुला व्यायामशाला र खेलकुद विकासको लागि उपयोग गरिने उल्लेख गरिएको छ। म भन्न चाहन्छु, खुला मञ्चको भोगचलनको चर्चा गर्दै गर्दा यसको सांस्कृतिक, पौराणिक, पुरातात्विक र मुख्यतया राजनीतिक गरिमालाई नजरअन्दाज गरिनु हुँदैन। यसको गेटमा रहेको तलेजु कुलदेवताको दिमाजु मन्दिरसँग परापूर्वकालदेखि रहँदै आएको यहाँको रैथाने नेवार जातिको सांस्कृतिक, पुरातात्विक, धार्मिक सम्बन्धलाई जोगाउँदै राष्ट्रिय वाक स्वतन्त्रताको प्रतीक जो अहिले पछिल्लो चरण हाम्रो महानगरपालिकाका प्रमुखज्यूले सामाजिक सञ्जाल मार्फत जसरी वाक स्वतन्त्रता प्रयोग गरिराख्नु भएको छ, त्यो वाक स्वतन्त्रताको प्रतीकका रूपमा खुला मञ्चलाई नीतिगत रूपमा वाक स्वतन्त्रताको प्रतीकको रूपमा घोषणा गर्नको निमित्त पनि म यस नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै बुँदा नम्बर 34 र 38 मा महानगरका भित्री सहरमा नो भेहिकल जोन बनाइने उल्लेख गरिएको छ। यो प्रस्ताव बुँदा नम्बर 24 को ओपन ह्यान्ड लाइभ म्युजियम तथा क्रिएटिभ सिटी बनाउने अवधारणाको पूर्व प्रस्ताव होला भन्ने म ठान्छु। सडक पेटी विस्तार गर्दै गर्दा नो भेहिकल जोन बनाउँदै गर्दा स्थानीय जनताहरूको सहमति लिनुपर्दछ, किनभने भित्री सहरको अमूर्त सांस्कृतिक सम्पदाको हकदार त्यहाँका नागरिकहरू हुन्। पछिल्लो नयाँ सडकको पेटी विस्तार घटनामा हकदैया सरोकार राख्ने नागरिकहरूसँग समन्वय गरिएकोले अमूर्त सांस्कृतिक सम्पदा संरक्षण अन्तर्राष्ट्रिय महासन्धि 2003 को गम्भीर उल्लङ्घन भएको छ। तसर्थ यो सन्धिको पक्ष राष्ट्र नेपाल पनि भएकाले महानगरको आगामी गतिविधि कानुन सम्मत बनाउन पनि म यो नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै गरेर 5 नम्बरमा आर्थिक विकाससँग सम्बन्धित क्षेत्रमा बुँदा नम्बर 1 मा कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगार दिने गरी दर्ता हुने नयाँ व्यवसायलाई सुरुको 3 वर्ष व्यवसाय कर छुट गरिने विषय सकारात्मक छ। यसको अतिरिक्त आफ्नै लगानीमा महानगरको गौरवको उद्योग कल कारखाना सञ्चालन गरी कम्तीमा 100 जना व्यक्तिलाई रोजगारी प्रदान गर्ने लक्ष्य पनि यो नीति तथा कार्यक्रममा लिएर आउनको निमित्त म प्रस्ताव राख्न चाहन्छु। त्यसै गरेर 6 नम्बरमा आदरणीय नगर प्रमुख, उपप्रमुख तथा यस गरिमामय नगरसभा सदस्यज्यूहरू, 21औं शताब्दीको भौतिक तथा मानव विकासको जग अनुसन्धानको नतिजामा आधारित हुनुपर्दछ। काठमाडौँ महानगरको विकास र समृद्धिलाई मार्गदर्शन गर्न गहिरो खोज अनुसन्धान जरुरी छ। तसर्थ नगरको पुरातात्विक, सांस्कृतिक, पर्यटन, वातावरण लगायतका विषयमा गहिरो गहिरो अनुसन्धान गर्न चाहने कम्तीमा 5 जना एमफिल र पिएचडी तहका स्कलरलाई प्रत्येक वर्ष निश्चित इन्टेन्सिभ अथवा सहुलियतको व्यवस्था गरी नीति तथा कार्यक्रमलाई उल्लेख गर्न सविनय अनुरोध गर्दछु। र तेस्रो कुरा भनेको अहिले पछिल्लो चरण हामीले हाम्रा महानगरवासीभित्र अथवा महानगरपालिकाभित्र थुप्रै थुप्रै युवाहरू दुर्व्यसनको शिकार बनेका छन्। लागु औषधमा उनीहरू फँसेका छन्। तसर्थ त्यस्ता युवाहरूलाई पनि एउटा पुनर्स्थापना केन्द्रको स्थापना गरी ती युवाहरूलाई अथवा लागु औषधमा फँसेका अथवा दुर्व्यसनलाई नियन्त्रण गर्नको निमित्त पनि कम्तीमा पुनर्स्थापना केन्द्रको स्थापना गर्न महानगरपालिकाले अबको नीति तथा कार्यक्रममा पनि लिएर आउन म जोरदार माग गर्दछु। र अन्तिममा म के भन्न चाहन्छु भने प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 दिएको र स्थानीय सत्ता सञ्चालन 2069 दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो, यो हामीले बिर्सिनुहुन्न। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्तावमाथि छलफल संशोधन प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद।
ए हो 15 नौ सभाको तेस्रो बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार साथीहरू र कर्मचारी साथीहरू, यो आर्थिक विकास क्षेत्रसँग सम्बन्धित 1 नम्बर बुँदामा कम्तीमा 20 को सट्टा 10 जनालाई, त्यो 20 जनालाई रोजगारी दिने ठुलो कम्पनीले लगानी गर्दाखेरि धेरै नै लगानी गर्नुपर्छ। अब यो ठुलोलाई मात्र चैन, सानालाई चाहिँ बेचैन हुने तरिकाको यो चाहिँ देखिएको छ। 20 जनालाई रोजगारी दिने कम्पनी कमसेकम 1 करोडभन्दा माथि लगानी हुनुपर्छ। कमसेकम 1 लाख रुपियाँ लगानी गरेर खोल्ने चिया पसलहरूको सम्बन्धमा उहाँहरूलाई कर छुट दिने व्यवस्था होस्। साना साना रोजगारलाई हामीले उत्थान गर्न सक्यौँ भने काठमाडौँ महानगरपालिकामा साना व्यवसाय गरेर बाँच्न सक्ने अधिकार पनि उहाँहरूले पाउनुपर्छ। यो कमा संशोधन गरेर 1 लाख रुपियाँसम्म व्यवसाय कसैले दर्ता गर्छ भने उहाँहरूलाई नै छुट होस् 3 वर्षको लागि भन्ने प्रस्ताव राख्न चाहन्छु। सार्वजनिक शौचालयको विषयमा तपाईँको यो स्कुलहरूमा चाहिँ नि विशेष पहल गर्नुपर्ने जरुरी छ। मैले यो पहिलो नगरसभामा पनि यहाँ राखेको थिएँ। महानगरपालिकाभित्र अहिले पनि टोयलेट खोज्न जानु पर्दैन, पहिलो पनि राखेको थिएँ मैले यहाँ। टोयलेट कहाँ छ भनेर पहिल्यै थाहा हुन्छ बासनाले। त्यो सुधार कहिले हुन्छ त नगरपालिकाभित्रै? अनि हामी स्कुलको सुधारको कुरा गर्दैछौँ, कहिले हुन्छ स्कुलको सुधार? त्यस कारणले स्कुलमा सुधार गर्ने हो भने त्यहाँ अध्ययनरत विद्यार्थी र शिक्षकहरूलाई नै सरसफाइको लागि एउटा टिम बनाएर अभिप्रेरणा जागरण कार्यक्रम चलाएर उहाँहरूले नै सफा गरे मात्र त्यो सफा हुन्छ, नत्र सार्वजनिक टोयलेट यो शौचालय कहिले पनि सफा हुन सक्ने आधार कुनै पनि देख्दिनँ। त्यसै गरी हाम्रो एउटा यो राष्ट्रिय आविष्कार केन्द्र जो महावीर पुनले सञ्चालन गरिरहनु भएको छ, महावीर पुनलाई सरकारले त्यो राष्ट्रिय आविष्कार केन्द्र मार्फत जुन यो कृषि औजार उद्योग हस्तान्तरण गरिसकेको अवस्था छ। कृषि औजार उद्योगमा चाहिँ नि हाम्रो जनताले जसरी सेवा दिनको लागि, काम गर्नको लागि उहाँहरू सिक्न जानुहुन्छ, त्यो कृषि औजार केन्द्र सञ्चालन गर्नको लागि महावीर पुनले किताब बेचेर चाहिँ नि आफ्नो जीवनको बारेको किताब बेचेर चाहिँ नि 7 करोड रुपियाँ जम्मा गरिसक्नु भएको भन्ने एउटा दस्तावेज आएको छ बजारमा। उहाँलाई 17 करोड रुपियाँ अरू चाहिनेछ। 17 करोड रुपियाँ यो महानगरपालिकाले कुनै विधि कार्यविधि बनाएर उहाँलाई दियो भने कृषि औजार कारखाना चल्न सक्ने अवस्थामा छ। के हामीले एउटा कुनै कार्यविधि बनाएर कृषि औजार कारखानालाई चलायमान बनाएर चाहिँ नि एउटा उद्योग स्थापना गर्न महावीर काठमाडौँ महानगरपालिकाले सक्दैन र त्यो प्रस्ताव पनि संशोधनमा राखेर एउटा प्रस्ताव चाहिँ राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को फोहोरको विषय छ। फोहोरको विषयमा हामी बिहान उठेर मर्निङ वाक गर्ने, डुल्ने एउटा वर्ग काठमाडौँमा धेरै नै छौँ। बिहान उठ्छौँ हामी, डुल्छौँ, घुम्छौँ। काठमाडौँ महानगरपालिकाको पुराना थोत्रा 20 वर्ष अगाडिको ट्र्याक्टरहरूले बिहान धुवाँ उडाउँदै फोहोर बोक्दै हिँड्छन्, सास फेर्न पनि गाह्रो हुन्छ। त्यस कारणले त्यस्ता ट्र्याक्टरहरूलाई विस्थापन गरेर नयाँ किसिमको गाडीहरू खरिद गरेर काठमाडौँलाई स्वच्छ बनाउनलाई हामी चाहिँ नि अभियान चालिरहेछौँ। बिहान 6 बजे 5 बजे नै धुवाँको मुस्लो छोडेर ट्र्याक्टरहरू दौडिन्छ। यसलाई पनि प्रतिस्थापन गरेर नयाँ गाडीहरू ल्याउने हो कि कसरी गर्ने हो, यो एउटा चाहिँ नि गर्न जरुरी देखिन्छ।
हामी एउटा काठमाडौँ महानगरपालिकाको समृद्धिको लागि काम गरिरहेका छौँ र अहिले उठेका कुराहरू हिजोको ट्रेन्ड अनुसार हामीले फरक ढङ्गबाट प्रस्तुति गर्छौँ र समयलाई पनि हामी मध्यनजर काम गरिरहेका हुन्। नीति तथा कार्यक्रमको समय एउटा हुन्छ भने यो आर्थिक विधेयक र चाहिँ बजेटका कुराहरू पनि अलग समयमा नै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसरी बुझेको अवस्था थियो। तर संयोगवश आज हामीले नीति तथा कार्यक्रमको पनि आजै राखेका छौँ भने यो बजेटको पनि आजै राखेको भएको कारणले गर्दाखेरि दुवैलाई प्रस्तुत गरिकन एकैचोटि पास गर्ने गरिकन जाँदाखेरि यो पनि राम्रै हुन्छ जस्तो लाग्छ, किनभने हामी महानगरको हितमा काम गर्ने भएकोले त्यतातिर जाउँ भन्न चाहन्छौँ हामी। र चाहिँ नीति तथा कार्यक्रमलाई चाहिँ छलफलको समय राखेर चाहिँ यता अगाडि जानु पर्ला जस्तो लाग्छ र बजेटलाई चाहिँ पेस गर्दा ठिकै हुन्छ जस्तो लाग्छ।
यो परिषद महानगरको विषयमा हामी कुरा राख्ने यो परिषदभित्रै हो। यो परिषदभित्र व्यापक छलफल हुनुपर्छ। कसैले पनि छलफल रोक्नुपर्छ, कसैको भावनालाई चाहिँ चोट पुर्याउनुपर्छ, कसैको विचारलाई रोक्नुपर्छ, कसैले भनेको छैन, भन्नु पनि मिल्दैन। यो सार्वभौम, यो सभासद, यो सार्वभौम परिषद हो, सभा हो। त्यसकारण मलाई अलिकति अहिले पनि मनमा अलिकति धेरै गाह्रो भइरहेछ, तर यो व्यक्त गरिसकेपछि मलाई हलुका हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यो कुरा यो गरिमामय सदनमा अथवा यो परिषदमा राख्नै पर्छ। धेरै कुराहरू आइसकेको छ र एउटा कुरा चाहिँ उठेको थियो, 3जनाले नेताले गर्दाखेरि 160 जनाको यी तमाम सदस्यहरूको चाहिँ भावनालाई कुल्छ्यो भन्ने कुरा आएको छ। वास्तवमा हामी सबै भावनाको सम्मान गर्ने, त्यो चाहिँ के भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि हामी सम्मान गर्दै हाम्रा नगर सदस्यहरूको, सभा सदस्यहरूको, सभामा उपस्थित हुनेको सबैको, सदस्य मात्र होइन, यो उपस्थित हुने पत्रकारदेखि लिएर यहाँ सबैको चाहिँ हामी सम्मान गर्ने हो। त्यसकारण यहाँ कसैलाई विभेद गर्ने, उहाँहरूको अधिकारलाई वञ्चित गर्ने कुरा हामीबाट हुने कुरा कल्पनै गर्न सक्दैन। यो मैले प्रश्न गरेँ, मैले किन आफू प्रश्न मात्र गर्न खोजेको, किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब, यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। किन भन्दाखेरि हामीले गएको नगर परिषदको तयारीको लागि हामी सबै जिम्मेवार साथीहरूले 24 दिनदेखि एक महिनासम्म त्यो बालाजुको बाइपासमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा रातसम्म हामीले सहकार्य गरेका थियौँ। महानगरलाई सफल बनाउनको निम्ति, मेयरको नेतृत्वलाई सफल बनाउनको निम्ति हामीले सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, समय दियौँ। तर हाम्रो पनि व्यक्तिगत कुराहरू होला, सबै व्यक्तिगत कुरालाई त्यागेर हामीले त्यो हलमा चाहिँ हामी छलफल गऱ्यौँ। साथी हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ र हामीले के बिगार्यौँ कि 80-81 को बजेट हामीले गौरवका योजना, स्वर्णमको योजना, विभिन्न योजनाहरू हामीले ल्यायौँ, तर हामीले के बिगार्यौँ?
होइन? के लेनदेन गऱ्यौँ हामीले? हामीले त गरेको त त्यही हो, समय दियौँ र यो कुराहरू मैले प्रश्न गरेँ। अर्को, बन्द कोठामा कुनै छलफल हुँदैन हो, सबैलाई थाहा छ। बन्द कोठामा हामी गर्दैनौँ, हामी गर्छौँ सबैको सहभागीमा हामी गर्छौँ। सायद त्यो बन्द कोठा पनि हुनसक्छ। कहिलेकाहीँ हामी यता डिस्टर्ब भयो भनेर कहीँ बन्द कोठा पनि गएका छौँ। त्यो बन्द भनेको खुल्लै हो, सबै सहभागी हुने गरी हामीले छलफल गरेका छौँ र त्यसरी नै हामी कार्यक्रमहरू ल्याउने गरेका छौँ। नगरसभामा कुनै पनि यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर अर्को कुरा चाहिँ हाम्रो नवराजी हामीले भने जस्तो हो, हामी आफ्नो चिन्ह आफ्नो पार्टीबाट हामी उम्मेदवार भएकै हो र यसो भनिरहँदाखेरि हामी पार्टीबाट चाहिँ भिन्न चाहिँ होइनौँ। तर यो परिषदमा आउँदा ती सबै कुराहरू त्यो चाहिँ बाहिरै चाहिँ जुत्ता फुकालेर सबै कुरा फुकालेर हामी भित्र छिर्छौँ। यो कुरा मैले यहाँ भने। अर्को कुरा चाहिँ अलिकति निन्द्रा नआउने कुरा चाहिँ के छ भन्दाखेरि राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिक मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। यो एकदमै ठिक हो, हामी गर्न मिल्दैन। तर हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गऱ्यौँ, तपाईँसँग के माग गऱ्यौँ अथवा अरूसँग के माग गऱ्यौँ? हामीले चाहिँ मागेको महानगरपालिका बनोस्, यहाँको सुन्दर सहर बनोस्, मागेको यति मात्र हो। योभन्दा हामीले मागेको छैन मेयर साहब। हामीले कहाँनिर लेनदेन गर्यो तपाईँले भनिदिनुहोस्। यदि हामीले गलत गरेछ भने हामी स्वीकार्न तयार छौँ। यो कुरा मैले यहाँ प्रश्न गरेँ। अर्को कुरा चाहिँ के भन्दा नगरसभा लाइभको कुरा ठिक छ, हामी लाइभलाई स्वीकार्छौँ। प्रत्यक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूले चाहिँ हाम्रो अहिले पनि सुनिरहेको छ महानगरमा के कार्यक्रम हुँदैछ भने यो राम्रो कुरा हो। त्यसकारण यो चाहिँ किन भन्दा हामीले गलत गर्छ भनेर लाइभ गरे हो र त्यो होइन पक्कै। हामी डराउनु पर्दैन। हेर्नु, म पनि चाहिँ एक्लै त हो नि, म वडा अध्यक्ष 4जना सदस्य छ नि, म पनि एक्लै हो। तर पनि के भन्दाखेरि सहकार्य गर्नेमा चाहिँ हामी 5जना वडा सदस्य 4जना, म 1जना 5जना सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो मुख्य मकसद हो। त्यसकारण लाइभ गरौँ, तर लाइभ नगरेको बैठक पनि त छ नि, हाम्रो आवश्यकता अनुसार हामीले गर्ने हो। किन भन्दा हाम्रो गोप्य सूचना नजाओस्, हामी आफैले बनाउने कुरा हो। त्यसकारण लाइभ गरेकोमा आपत्ति होइन, अझै पनि लाइभ हुँदैछ। हाम्रो यो आवाज, यो यहाँको चाहिँ सत्य तथ्य चाहिँ अघि भने जस्तो बाहिर प्रचार हुनुपर्छ, यो ठिक छ। तर हामी विकासको कुरा गर्दैछौँ। मैले बुझेको, मैले चाहिँ थाहा पाएको विकास के हो भने राजनीतिक, सामाजिक, आर्थिक, प्राकृतिक स्रोत पूर्वाधारद्वारा व्यक्ति समूहको लागि सकारात्मक सन्तुलन परिवर्तन नै विकास हो। सन्तुलित होइन, सन्तुलित हुनुपर्छ। राजनीतिक पनि चाहिन्छ, सामाजिक चाहिन्छ, आर्थिक चाहिन्छ। ल मसँग पैसा छु, आर्थिकले मात्र विकास गर्छु भन्ने सम्भव छ? किनभने यो तत्त्व हो, राजनीतिक, सामाजिक, आर्थिक पूर्वाधार, प्राकृतिक स्रोतद्वारा व्यक्ति समूहको लागि सन्तुलित सकारात्मक परिवर्तन मात्र हुनु, सन्तुलित हुनुपर्छ मेयर साहब। त्यसकारण मैले यहाँ कसैले दोष दिन म सिकाउन पनि आयो होइन, तर मेरो कुरा चाहिँ मैले प्रश्न गर्न आएको। त्यसकारण हामी विकास गर्दैछौँ भने यी सन्तुलित चाहिँ हुनुपर्छ। त्यहाँ राजनीतिक चाहिन्छ। ल राजनीतिक द्वन्द्वकालमा चाहिँ राजनीतिक, अब यो सामाजिक आर्थिक छोडौँ, राजनीतिले मात्र हामी सफल हुन्छौँ भन्दा सफल भयो भएन। त्यसकारण यी सबै कुराहरू तत्त्व चाहिन्छ। जस्तै उदाहरणको निम्ति हामी सिटामल खान्छौँ, तर कतिपय कुराहरू सिटामल हामी खाने कुरा त ज्वरो घटाउनलाई हो नि, कहिलेकाहीँ ज्वरो बढ्छ। हेर्नुहोस्, तत्त्व मिलेन भने ज्वरो बढ्छ। त्यसकारण तत्त्व मिलाउनुपर्छ, त्यसमात्र हामी सही विकासको परिकल्पना गर्छौँ, विकासमा परिणत गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ हामीलाई आरोप छ, मैले कसैलाई भन्न खोजे होइन, कसैलाई दोष दिन खोजे होइन, तर यो चाहिँ जनप्रतिनिधिहरू अबुझ, झोले, अनपढ भनेर चाहिँ हामीलाई नाना थरी भनेर मिडियाबाट हामीलाई भन्ने गर्छ। भन्नुहोस्, हामीलाई के आपत्ति होइन, होइन भन्नेलाई भन्न पाउँछ, तर के हामी सबै जनप्रतिनिधि त्यस्तो हो र? जनताबाट निर्वाचित भइसकेपछि चाहे म ल्याप्चा भए पनि सबैले स्वीकार्नुपर्छ। के को अनपढ? जनताले लाइसेन्स दिइसकेपछि, जनताले उत्तीर्ण गराइसकेपछि अरू शिक्षा जस्तो होइन, यो डिग्री मास्टर जस्तो होइन, यो त जनताले उत्तीर्ण परीक्षणमा उत्तीर्ण दिइसकेपछि चाहे त्यो ल्याप्चे होस् तर सबैले स्वीकार्नुपर्छ। त्यो जनताले स्वीकारेको कुराहरूले नस्वीकारे हुन्छ, म स्वीकार्न भन्न पाइन्छ? त्यसकारण हामी महानगरको झोले हौँ, महानगरको सेवक हौँ र हामी महानगर हितमा चाहिँ काम गर्छौँ। अझै हाम्रो मेयरको नेतृत्वमा अझ हामी 3 वर्ष अझै यो सहरलाई बनाउनु छ र यसलाई हामी अगाडि बढाउने कुरा चाहिँ हामी सहकार्य गर्छौँ। र मलाई एउटा म उदाहरणको निम्ति म पेश गर्न चाहन्छु। म फुटबल खेलाडी, सायद फुटबल खेल सबैलाई रमाइलो लाग्छ, सबैलाई रुचि नै लाग्छ होला। फुटबल खेलमा 11 जना खेलाडी हुन्छ, त्यसमा एकजना क्याप्टेन, एकजना गोलकिपर, आवश्यक अनुसार डिफेन्डर, मिडफिल्डर, सेन्टरमा खेल्ने चाहिँ गरी जम्मा 11 जना हुन्छ। त्यहाँ चाहिँ आफ्नो सिस्टम भनेको आफ्नो रोल हुन्छ। गोलकिपरले गोल बचाउने, डिफेन्डरले आफ्नो पोस्टमा गोल नल्याउने, मिडफिल्डरले चाहिँ गोल चाहिँ अर्को पोस्टमा सप्लाई गर्ने, अनि सेन्टर खेल्ने अथवा राइट आउट लेफ्ट आउट खेल्नेले गोल हान्ने, अनि क्याप्टेनले त्यो चाहिँ संयोजन गर्ने भित्र। त्यो कुरा चाहिँ सिस्टममा यदि सबै मिल्यो भने हाम्रो गोल गर्न सक्छौँ मेयर साहब, सम्भावना धेरै छ। तर मैले भने गोलकिपरले गोल बचाउँछु भन्दा सम्भव छ, अनि क्याप्टेनले मात्र म बल हान्छु अर्काको पोस्टमा सम्भव छ? त्यता त्यो सिस्टमले अगाडि बढ्न सक्यो भने हामी सफल हुन्छौँ। त्यसकारण हामी त्यो सिस्टमलाई फलोअप गर्नुपर्छ। अर्को कुरा, ल ठिक छ, त्यसमा चाहिँ 90 मिनट हुन्छ र चाहिँ 90 मिनट भित्र चाहिँ गोल गर्ने अवसर भनेको 4-5 मिनट मात्र आउँछ मेयर साहब। 4-5 मिनटभित्र हामीले त्यो अवसरलाई चुकायौँ भने हामी सफल हुँदैनौँ। हामी 5 वर्षभित्र हाम्रो चाहिँ अवसर भनेको 1-1.5 वर्ष मात्र हो त्यो काम गर्ने अवसर आउने। त्यसमा हामी सबै टिम मिलेर चाहिँ हामीले गोल गर्न सक्यौँ भने हामी अहिलेभन्दा पनि उचाइ धेरै महानगरको अगाडि बढ्छ, मेयरको नेतृत्व अगाडि बढ्छ, साथसाथै हामी पनि त्यो सँगसँगै छौँ भन्ने अनुभूति अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। यी कुराहरू मैले यहाँ प्रस्तुत गरेँ। यो कुराहरू मैले चाहिँ मनमा मात्र गुम्साएर राख्यो भने सायद मलाई चाहिँ डिप्रेसन होला, अरू होला। त्यसकारण यो फ्लोरमा मैले प्रस्तुत गर्नुपर्छ भनेर गरेँ, अन्यथा केही तलमाथि हुन गए क्षमा माग्न चाहन्छु। अब म एउटा चाहिँ के भन्दाखेरि बुँदागत रूपमा अघि साथीहरूले उठायौँ, हो हामी छलफल गरेकै हो, छलफल अगाडि यो चाहिँ हाम्रो जनता र सबै साथीभाइ अथवा चाहिँ होइन टोलका सबैले चाहिँ यो यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मेयर साहबलाई पनि दिए होला, सबैलाई दिए होला। त्यो दिएअनुसार चाहिँ हामी छलफल गर्दाखेरि बुँदा नम्बर 39मा चाहिँ यहाँ कुरा चाहिँ आएको छ। 39मा हाँडीगाउँ गुरु योजना तथा लिच्छवीकालीन हाँडीगाउँ पूर्ण विकास गर्नेछ, हाँडीगाउँ विधि सम्पदा क्षेत्र रूपमा सूचीकृत गर्न प्रस्ताव गर्नेछ, बृहत बसन्तपुर गुरु योजना तथा तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गर्नेछ भनेर यहाँ भनिएको छ। त्यसमा चाहिँ बृहत बसन्तपुरको गुरु योजना भनेको क्षेत्र कहाँसम्म हो, अहिलेको चाहिँ जुन हो कि अथवा त्यसलाई कहाँसम्म पुर्याउने भन्ने चाहिँ अस्पष्ट। नीति त ठिक छ, आउने कुरा त आफ्नो ठाउँ होला, यसको चाहिँ अलि त्यो प्रष्ट भएको भए अझ राम्रो हुन्छ भन्ने कुरा हो। अर्को चाहिँ 40 बुँदामा यसमा चाहिँ यो अमूल्य सम्पदाको इन्द्रजात्रादेखि लिएर विभिन्न चाहिँ यो आवश्यक छ, यसमा उल्लेख गरेको छ। यो छुटेको अन्य पर्वहरू कहीँ कसैको वडाको छुटेछ भने पनि यहाँ समावेश गर्नुपर्छ भन्ने कुरा अब साथीहरूले चाहिँ यी विषयहरूमा पनि आफ्नो भावनाहरू अथवा आफ्ना कुराहरू आउँछन् नै। यसमा चाहिँ बुद्ध जयन्ती, बाला चतुर्दशीदेखि लिएर अरू मुख्य मुख्य होइन पर्वहरू चाहिँ त्यहाँ समावेश गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा राखेका छौँ। अर्को 44मा
यो बुँदा नम्बर 6 मा सामुदायिक विद्यालयहरूलाई 200 भन्दा तलका विद्यार्थी भएको ठाउँमा चाहिँ सेन्ट्रल किचनको व्यवस्था गरिने भनेको छ। त्यो चाहिँ नि नेपाल सरकारले पनि त केही रकम दिएको छ नि। यो महानगरले चाहिँ सेन्ट्रल किचन बनाइदियो भने त्यो उसले चाहिँ नि नेपाल सरकारले दिएकोलाई के गर्ने, त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्ला भन्ने मैले गरेको छु। त्यो चाहिँ अलिकति अध्ययन कम भएको होला कि जस्तो लागेको छ। र अर्को यो बुँदा नम्बर 16 मा जुन गोल्ड मेडलहरूलाई चाहिँ नि हामी स्कुलहरूमा करारमा नियुक्ति गर्छौँ राखेको छ, ती गोल्ड मेडलका चाहिँ उसो विश्वविद्यालयका विद्यार्थीहरू आएर स्कुलमा चाहिँ पढाउन सक्छन् र उनीहरू त आफ्नो ठाउँमा चाहिँ राम्रो ठाउँको पहिचान गरेर त्यहाँ जान सक्छन्। त्यसलाई चाहिँ अलिकति राम्रो ऊ भएन जस्तो लाग्छ। र अब म आफूलाई भएको पीडाको पनि म भन्दछु। जुन अहिले महानगरपालिकाले चाहिँ नि हामी वडाका प्रतिनिधिहरूलाई बाइपास गरेर आफ्नो ढङ्गले चाहिँ नि काम गरेर चाहिँ हिँडेको छ। जस्तै अब हामीले चाहिँ नि काम गरेका छौँ बागमतीको कोरिडोर बाटोमा, जुन त्यसमा चाहिँ म र हाम्रो अर्को वडा सदस्य हिरा पोखरेलज्यूले त्यो त्यत्रो काम गरेर चाहिँ जुन बाटोको चाहिँ नि सफा गर्ने काम गऱ्यौँ। त्यो काम गर्दा गर्दै मलाई नै थाहा नदिने मेरै जग्गामा चाहिँ आएर वडा नम्बर 32 वडा सदस्यको नाम जग्गामा चाहिँ भनेर मेरो चाहिँ त्यो 3 फिटे बाटो अहिले मैले 8 मिटरको बाटो बनाएर पिच गरिसकेको ठाउँमा हानिदिएको छ। के जनप्रतिनिधिलाई वास्तै नगरी हान्ने? त्यहाँ यथार्थ के हो बुझ्नु पर्दैन। के वडा सदस्यको के बदनाम गरेको, पार्टीको चाहिँ झोले भनेर चाहिँ देखाएको, त्यो ठाउँमा 3 फिटे बाटो थियो। आज मैले 8 मिटरको बाटो पिच गरेको छु। त्यो बाटोमा मेरै पहलबाट चाहिँ बाटो 68 सालदेखि मैले पहल गरेको छु। सामुदायिक मार्ग भन्ने बाटो म आफ्नै पहलबाट चाहिँ 8 मिटरको बाटो गरेको छु। महादेव स्थान मार्ग मेरो आफ्नै पहलबाट चाहिँ 8 मिटरको बाटो गरेको छु। सामुदायिक मार्ग भन्ने बाटो मेरो आफ्नो पहलले चाहिँ बाटो खोलेको छ भने मैले के त्यो बाटो मिचेको हुन्छु? मलाई बदनाम गर्ने काम गरेको छ। त्यसको लागि मैले राजु नगर प्रमुख राजु पाण्डेलाई पनि मैले देखाइसकेको छु र हाम्रो हजुरदेखि देब्रेपट्टि बस्ने हाम्रो कार्यकारिणी अधिकृतज्यूलाई पनि त्यो ठाउँ देखाइदिइसकेको छौँ। त्यो के हो यथार्थ कुरा हजुरले त्यो बुझ्नलाई चाहिँ गर्नुहोस्। र अर्को मैले जुन सार्वजनिक बाटो मान्छेले कब्जा गरेर चाहिँ लिन खोजेकोमा मैले चाहिँ त्यहाँको नगरहरूलाई के अरे वडावासीहरूलाई जम्मा गरेर त्यो बाटो र सार्वजनिक बाटो कुनै अर्को ठाउँमा भनेको है, फेरि हो मेरो आफ्नो ठाउँको कुरा गरेँ होइन, अर्को ठाउँमा मैले त्यो त्यहाँको टोलवासी र लाई जम्मा गरेर त्यो सनातन हिँडिरहेको बाटोलाई परापूर्वकालदेखि हिँडेको बाटोलाई चाहिँ त्यो बाटो मिच्न नदिँदाखेरि उल्टो मलाई अहिले मुद्दा हालेको छ। म मात्र होइन, मेरा छोराहरू र पूर्व वडा सदस्यहरूलाई मुद्दा हालिदिएको छ। त्यसको लागि मुद्दा लड्नलाई चाहिँ हाम्रो उस के अरे कानुन विभागमा पठाउँदा यो लड्न मिल्दैन भनेर चाहिँ उ गरे, लड्नलाई चाहिँ दिएन। र पछि मेरो व्यक्तिगत चाहिँ मुद्दा चाहिँ महानगरले लड्यो भने अरू पूर्व वडा सदस्य र मेरा छोरा र त्यहाँ टोलका वासीहरूको बारे मुद्दा लड्नलाई चाहिँ हामीले खर्च गर्नु बेहोर्नु परेको छ। हामीले के भन्दा यही महानगरको बारेमा बोल्दाखेरि त्यो यसरी खोल्न पाइँदैन, त्यो मिच्न पाइँदैन, त्यो घर बनाउन पाइँदैन भन्दाखेरि मुद्दा हामीलाई लागेको छ, त्यो खर्च कसरी बेहोर्ने, त्यस्तोसम्म हामीलाई चाहिँ परिरहेको छ। त्यो अहिले मुद्दा चाहिँ जिल्ला अदालतमा चलिरहेको छ। त्यसमा चाहिँ मेयर साहबको चाहिँ ध्यान आकर्षण होस् भन्ने म जोरदार माग गर्दछु। त्यसको लागि चाहिँ गर्नु भने र अब समयलाई ख्याल गर्दै अरू साथीहरू पनि बोल्नुपर्ने भएको हुनाले मैले कुरा त धेरै हुँदाहुँदै पनि मैले आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
आजको यस 15औं नगरसभाका अध्यक्षज्यू, उपमेयरज्यू, प्रशासकीय प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, यहाँ आउनु त धेरै कुराहरू आइसकेको छ, अब धेरै दोहोऱ्याएर भनिराख्नुपर्ने आवश्यकता त देखिएन, तर के के कुराहरू चाहिँ यो नगरसभालाई भन्नै पर्ने अवस्था भएर म यो मेरो समय प्रयोग गर्न लागेका छु। निश्चित रूपमा आज कार्यपालिकाको सदस्यको हैसियतले बस्दाखेरि पनि यो नगरसभामा किन बोलियो होला भन्ने कुरा सम्बन्धमा अघि एकजना साथीले त स्पष्ट पारिसक्नुभयो, तर त्यसैलाई म जोडेर म के कुराहरू फेरि थप्न चाहेँ। त्यो भनेको चाहिँ के हो भने निश्चित रूपमा कार्यपालिकाबाट अनुमोदन भई नगरसभामा पेश हुनुपर्ने यो नीति कार्यनीतिको सम्बन्धमा चाहिँ हिजो पेश गर्दाखेरि भन्दा पहिला सायद कि त्यो 30 गतेको हुनुपर्छ, प्रशासकीय प्रमुखज्यूलाई याद होला, हामीलाई एउटा 29 वडाको होटेलमा थकाले सकाले के भन्ने ठाउँमा बोलाउनु भएको त्यो छलफलको लागि। त्यहाँ त्यो कार्यनीति त्यहाँ हामीलाई प्रस्तुत गर्दाखेरि जम्मा 14 बुँदाको थियो। त्यहाँ जे जे विषयहरूमा हामीलाई ब्रिफिङ गरेको थियो, हामी त्यसमा 3 जना मात्र उपस्थित थिए। 11 नम्बर वडाका वडाध्यक्ष हिरालाल तन्डुकारज्यू, 15 वडाका वडाध्यक्षज्यू ईश्वरमान डङ्गोलज्यू, म, अरू साथीहरू पनि हुनुहुन्थ्यो। तर समयको पावन समयलाई ख्याल नगरी नेतृत्व जिम्मेवार व्यक्तिहरू समयमा नपुग्दाखेरि अरू साथीहरू फर्केर पनि जानुभएको थियो। र त्यहाँ पेश भएको 14 बुँदाको नीति कार्यनीति पछि 32 गतेको कार्यपालिकामा पेश हुँदाखेरि 62 बुँदे भएको छ। अलमलमा परे, के हो यो? अब यसरी एउटा देखाउने गर्ने एउटा, यसरी चाहिँ यो अलिकति नमिल्दो व्यवहार जुन चाहिँ भएको छ त्यसले हामीलाई धेरै दुःख पुर्याएको छ। यस्तो अब फेरि पछि आउने नगरसभा होला या कुनै केही छलफलमा को होला, त्यसमा चाहिँ त्यस्तो व्यवहार नगर्नु हुन म विनम्र अनुरोध गर्दछु। र त्यस्तो किन भएको भन्ने सवालमा अब म कसैसँग प्रश्न गर्न पक्षमा पनि छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। दोस्रो, अब यस सम्बन्धमा जसरी हामीले धेरै कुराहरू सुने, मुख्य गरी हाम्रो श्रद्धेय हाम्रा यो काठमाडौँ महानगरपालिका 23 वडा यो नगरसभाका श्रद्धेय हाम्रा दाजुहरू नवीन मानन्धर, नवराज पराजुलीज्यू र ईश्वरमान डङ्गोलज्यू, उहाँले राख्नुभएको यो जुन चाहिँ संशोधन प्रस्तावलाई पूर्ण समर्थन गर्दै थप म के कुराहरू मात्र स्पष्ट गर्न चाहन्छु। त्यो म त्यो विषयगत रूपमा जान चाहन्न, तर मैले भन्न खोजेको चाहिँ के हो भने यो जसरी हामी यसरी बोल्ने अधिकार प्राप्त गरिरहेका छौँ, जसरी हिजो इतिहास हेर्ने हो भने 104 वर्षको जहानिया राणा शासन, 30 वर्षको त्यो निर्दलीय पञ्चायती व्यवस्था र त्यसपछि अलिकति सलबलाएका एउटा शासकको अन्तको लागि 62-63को आन्दोलनले प्राप्त 72 सालको संविधानले दिएको अधिकारमा बसेर हामीले 74 सालमा 3 तहको सरकारको चुनाव भयो। किनभने त्यो संविधानमा 3 तहको सरकारको परिकल्पना गरेको थियो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सङ्घीय सरकारको नीति कार्यक्रम र बजेट व्यवस्थापिका संसदमा पेश हुन्छ। प्रदेश सरकारको नीति कार्यक्रम र बजेट प्रदेश सभामा प्रस्तुत गर्दछन्, अहिले भइरहेको छन्। त्यस्तै स्थानीय सरकारको 734वटा स्थानीय सरकारको बजेट पेश यो नगरसभामा हुने हो। यसमा खुल्ला रूपमा सबै साथीहरूले आफ्नो हिजो चुनावमा जाँदाखेरि जनतासँग भोट माग्दाखेरि म आफ्नो पार्टीको प्रतिनिधिको हैसियतले सूर्य चिन्हमा भोट माग्दाखेरि मेरो पार्टीले मलाई दिएका मेनिफेस्टो जुन चाहिँ घोषणापत्र छन् त्यसमा आधार टेकेर म जनतामा गएँ र चुनावमा जितेर आएँ। त्यस्तै प्रमुखज्यूले पनि जहाँसम्म लाग्छ मलाई लाग्छ 28 बुँदा जस्तो लाग्छन् त्यो घोषणापत्र लिएर चुनावमा गएर जितेर आउनुभएको हो। त्यस्तै अन्य नेपाली काङ्ग्रेसका साथीहरूले पनि आफ्नो पार्टीको घोषणापत्र लिएर चुनावमा होमेर जितेर आएका हो। यो दलीय व्यवस्था जुन चाहिँ 72 सालले परिकल्पना गरेका 72 सालको संविधान र कानुनले परिकल्पना गरेका यो व्यवस्थालाई टेकेर जसरी हामी अहिले वाक स्वतन्त्रताको नाममा हामी यस्तै बोल्न पाइरहेका छौँ, यसले निश्चित रूपमा हामीले बोलेको होइन, म व्यक्तिले बोलेको होइन, यो मैले बोलिरहेको भनेको महानगरवासीको बोली भनेर बुझ्नुपर्ने हुन्छ यस नगरसभाले। किनभने यो नगरसभामा हामीले हिजो प्रतिबद्धता गरेका विभिन्न कमिटमेन्टहरू, कार्यक्रमहरू, नीतिहरू, स्वास्थ्य सम्बन्धमा, शिक्षा सम्बन्धमा, अन्य विभिन्न विकास निर्माणदेखि लिएर रोजगारदेखि लिएर सामाजिक विकासदेखि लिएर विभिन्न समस्या सम्बन्धमा हामीले पनि वडा वडामा आफ्नो फेरि आवश्यकता अनुसारको घोषणापत्र बनाएर अगाडि बढेको थिएँ र त्यसलाई जनताले स्वीकार गरेको थियो, त्यसलाई जनताले अनुमोदन गरेकोले अब त्यो सम्बोधन हामीले कहिले गराउने भन्दाखेरि आजकै दिन हो। नगरसभा आजकै दिनमा हामीले यसमा प्रस्ताव राख्ने हो, आजकै दिनमा हामीले यस विषयमा छलफल गर्ने हो, आजकै दिनमा हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नको लागि टेबल ठोक्ने हो आज हाम्रो। नत्र भए यो भइरहेको नगरसभाको प्रत्यक्ष प्रसारण अहिले महानगरवासीमा देशैभरिका हाम्रो नेपाली जनताले हेरिराख्नु भएको छ। के हो के नगरसभा भनेको चाहिँ हिजो जस्तै निर्दलीय पञ्चायती व्यवस्था जस्तै चाहिँ बोलियो भने उसले जे लेखेर दियो त्यो मात्र वाचन गर्ने होइन। यो निर्दलीय व्यवस्था जस्तो जसरी धेरै कुराहरू आउँछन् यसमा, त्यसैको लागि आफ्नो ज्यानको बलिदान दिएर वाक स्वतन्त्रको लागि चाहिँ बलिदान दिएका शहीदहरूलाई हामीले सम्झाउनु पर्दैन। नगरसभाले आज देखेन मैले यहाँको नीति कार्यक्रममा सम्बोधन त अलिकति गरेको देखियो, तर आज हामीले मौन धारण एक मिनट पनि मौन धारण गर्न पाइएन, दुःख लागेको छ मलाई। त्यसैले हेर्नुहोस्, काम गर्दै जाँदाखेरि हामीले अगाडि बढ्दै जाँदाखेरि हामीलाई यति स्वतन्त्र रूपमा बोल्न अधिकार दिएकाहरूलाई पनि हामीले सम्मान गर्न जान्यो भने मात्रै हामीले भोलि पनि हामीलाई हाम्रा अन्य नयाँ पुस्ताले हामीलाई सम्मान गर्ने हो। तर हामीले यो गरिरहेको अवस्था छैन। कसैले कसैलाई सम्मान गर्ने हाम्रो बानी नै परिरहेको अवस्था देखेको छैन। सबलाई कसरी हुन्छ त्यसरी थिच्ने, दमन गर्ने र शोषण गर्ने जस्तो मात्र व्यवहारहरू हामीले देखिरहेका छौँ। धेरै दुःख लाग्छ यस सम्बन्धमा। त्यसैले यस्तो नहोस् भन्न चाहन्छु। यो नगरसभा, गरिमामय नगरसभामा कमसेकम हामीले एक आपसमा व्यवहार गर्दाखेरि सहकार्य र सहमतिमा गर्नुपर्छ भन्छु। जस्तै धेरै कुरा हामी आफै पनि अहिले विवाद भइरहेको छौँ। हाम्रो आफ्नो घरमा जब विवाद हुन्छन्, हामीलाई बाहिरबाट हुने आक्रमणलाई हामीले कसरी रोक्न सकिन्छ र? जब हाम्रो बिचमा नै कुनै पनि काम गर्दाखेरि सहमति र सहकार्य र छलफलको वातावरण नै भइरहेको अवस्था छैन, अनि हामी अरूले गरेको कामलाई हामीले प्रतिकार कसरी गर्ने? जसरी धेरै दुःख लागेको छ, न्यु रोडको सम्बन्धमा धेरै कुराहरू आएको छ, कसको इगो परेको छ त्यहाँ, कसको कालो दृष्टि परेको छ मैले थाहा भएन। हिजोसम्म त्यस्तो किसिमको व्यवहार त देखेको छैन। अहिले एकदम इगो जस्तै यो अलिकति के भने तत्त र मरममा जस्तै व्यवहार भइरहेको अवस्था छन्। उसको पक्षमा बोल्ने मेरो मान्छे, उसको विपक्षमा बोल्ने अर्को पक्षको मान्छे। के हो यो? के हामी नगरसभामा स्थानीय सरकारको सञ्चालन व्यवस्थामा कुनै पनि पक्ष विपक्ष भनेर राखेको छैन त्यहाँ। यदि व्यवस्थापिका संसदमा हेर्ने हो भने एउटा सत्ता पक्ष हुन्थ्यो र अर्को विपक्ष हुन्थ्यो। प्रदेश सभाको चाहिँ सभामा हेर्ने हो भने पनि एउटा सत्ता पक्ष हुन्थ्यो र अर्को विपक्ष हुन्थ्यो। तर यहाँ हामीले तपाईँहरूलाई देख्नुभएको होला, यहाँ कोही पक्ष र कोही विपक्ष भनेको चाहिँ मैले त देखिएन, अनुभव गरेको छैन। तर भोलि बाहिर जाने हामी काम गर्दै गरिरहेको अवस्थामा पक्ष र विपक्ष जस्तो व्यवहारहरू देखिरहेको छ। सायद कि त्यसले हामीलाई चाहिँ राम्रो सङ्केत होइन भन्छु म। यस्तो सङ्केतहरूलाई हामीले सकेसम्म चाँडै नै व्यवस्थापन गर्नुपर्छ। यो न्यु रोड, विशेष गरी चाहिँ न्यु रोडको जुन समस्या हो त्यसले गर्दाखेरि हामी आफै पनि एक आपसमा शङ्का गर्ने वातावरण चाहिँ भइरहेको छ। यसलाई चाहिँ सकेसम्म हामी आफै बसेर समाधान गर्न सकिन्छ। मैले त्यो बेला एकचोटि प्रशासकीय प्रमुखज्यूलाई भनेको पनि थिएँ, जाउँ एकचोटि बसौँ, छलफल गरौँ, किनभने यो हाम्रो आफ्नो घरको कुरा हो। हामी घरमा बसेर हामी छलफल गरेर यसलाई चाहिँ समाधान गर्न सकिन्छ। पेटी विस्तारको कुराहरू पनि हाम्रो धेरै ठुलो कुरा होइन त्यो, किनभने मान्छेको मन हो, सबै हामीले ठिक र बेठिक भन्ने हाम्रो मनलाई चाहिँ हामीले चाहिँ आफ्नो काबुमा राख्न सक्ने अवस्था भयो र मन मिलाइदिन सक्नुभयो भने त अरू कुनै पनि चिज बाहिरबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने अवस्था हुँदैन। त्यसैले हामीले एक मन बनाउँ, आउनुहोस्, बसौँ, छलफल गरौँ। त्यसको लागि यदि समन्वय र सहकार्य आवश्यकता भयो भने म आफै पनि तपाईँले बुझ्नुहुन्छ, 22 नम्बर वडा, 23 नम्बर वडा र 24 नम्बर वडाको साझा स्थलको रूपमा रहेको न्यु रोड क्षेत्रको म 23 वडाको वडाध्यक्ष हुँ। त्यसैले मेरो पनि त्यसमा जिम्मेवारी छन्। तर अहिलेसम्म मैले यहाँले गरिराख्नुभएका यो जुन चाहिँ एक पक्ष दुई पक्ष बिचको भइरहेको यो वाद विवाद र प्रति होइन, यो जुन चाहिँ द्वन्द्वलाई देखेको छ त्यो मलाई दुःख लागिरहेको छ म आफै पनि वडामा बसेर हेर्दाखेरि। तर त्यसमा अस्ति फेरि बिरुवा रोप्ने काम भएको कुराहरू आउने आइयो, बिरुवा उखेल्ने काम भयो भन्ने पनि आयो। हेर्नुहोस्, म यही गरिमामय सभामा भन्नु पनि पर्छ, मेरो 23 वडा भित्रको पेटीमा एउटा पक्षले बिरुवा रोपिदियो। अहिले यहाँले देख्नुभएको होला, हिजो निर्दलीय व्यवस्थाको समयमा एकजना व्यक्तिले बिरुवा रोपेको दुईटा रुख अहिले पनि त्यहाँ छ, त्यहाँ हुर्किरहेको छन्, ठुलो छ त्यो, समय समयमा धेरै दुःख दिइरहेको छन्। त्यसले गर्दाखेरि त्यो रुख चढेर त्यो घरको छरछिमेकको घरमा, रुखको सँगैको घरमा चोर पसेर चाहिँ चोरी भइरहेको घटना छन्। जब त्यहाँ त्यो दुईटा रुखले चाहिँ त्यस्तो घटना घटाइरहेको छन् भने अहिले लाइन फेरि अर्को रुख रोकेर त्यो रुख ठुलो भयो भने त्यसले के गर्छ होला? कि त्यो रुख रोप्नलाई कमसेकम कति स्पेस चाहिँ डिफरेन्स फरक चाहिन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन? तर भइरहेको अवस्था छन् र मैले रिक्वेस्ट गरेँ, होइन यो जसले रोपेको त्यसले निकालिदिनुपर्छ त्यो रुख। त्यहाँको अहिलेको भौगोलिक अवस्थाले हेर्दाखेरि स्थिति र समस्याले गर्दाखेरि त्यो रुख चाहिँ त्यहाँ हुँदैन। त्यहाँ म आफै 22 वटा 23 वटाबाट कुनै व्यवस्था गर्छु। हरियाली गर्नुपर्ने हो, हरियाली हामी गर्न सकिन्छ, हामी गर्छौँ। त्यो त्यहाँ त्यत्रो ठुलो हुने रुख त्यो रोप्नु आवश्यकता छैन भनेर भने त्यो अनुसारले अनुरोध गरेर नै धर्मपथ साइडको चाहिँ एक साइडको 23 वटाको बोर्डर साइडको चाहिँ रुख निकाल्न लगाएको हुँ। तर त्यो विषयमा पनि सामाजिक सञ्जालमा अनेक कठन किसिमका प्रोपागान्डाहरू भएको छ। त्यस विषयमा मैले भन्नुपर्दाखेरि सम्बन्धित जिम्मेवार पदाधिकारीहरूलाई मैले जानकारी पनि गराएको थिएँ। त्यस बेला नै त्यो जानकारी गराएको समय नै यदि अहिले नगर्नु होला भनेको भए सायद कि त्यो काम त्यही बेला रोकिन्थ्यो। तर त्यो जानकारी हामीलाई त्यसरी चाहिँ कुराहरू आइएन। त्यसले गर्दाखेरि त्यहाँ जुन चाहिँ अहिले सामाजिक सञ्जालले प्रोपागन्डा गरिरहेको छ त्यो सबै हाम्रो घरको चाहिँ विवादलाई नै फुसको आगो जस्तै बाल्ने कामहरू त्यसले गरिरहेको छ। त्यसरी गर्नु नगरौँ र भोलि आउने समस्यालाई हामी सबै एक आपसमा यसरी 162 जवान हामी जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका एउटा परिवार, अब त्यसलाई चाहिँ मिलाउने काम कसले गर्नुपर्छ भने अभिभावकले गर्ने हो। अभिभावक अहिले यहाँ तपाईँहरू चाहिँ मञ्चमा बसेर हामी तपाईँहरूलाई चाहिँ 100 कमसेकम 60 जवानले तपाईँहरूलाई हेरिरहेका छौँ, तपाईँ दुईजनाले हामीलाई हेरिराख्नु भएको छ भनेर भनेकै तपाईँले हामी सबैलाई एउटै दृष्टिले, एउटै आँखाले, एउटै यो गौतम बुद्धको आँखाले जसै चाहिँ सबैलाई समानता देखिन्छ, गौतम बुद्धको आँखाले जसै सबैलाई शान्ति देखिन्छ भने जस्तै तपाईँहरूले पनि त्यही दृष्टिले हामीलाई हेरिदिनुपर्छ भन्ने हामीलाई लाग्छ। जसले गर्दाखेरि हामी एउटा 162 जवानको हाम्रो परिवार एउटै स्वर लिएर एउटै चाहिँ अब चाहिँ मन लिएर चाहिँ हामी चाहिँ बाहिर जान सकौँ। यो 15औं नगरसभाले यो म्यासेज सन्देश हामीले दिनैपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यस सम्बन्धमा पनि यहाँलाई चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु र साथसाथै मेरो अन्तिममा मैले भन्नु भनेको चाहिँ यो 15औं नगरसभा सफल होस्। यहाँ कुनै पनि किसिमको यस्तो विवादहरू अहिले जति हामीले चाहिँ बाहिर देखिरहेछौँ, संशोधन प्रस्ताव, यो संसदीय अभ्यास हेर्नुहोस्, संसदीय अभ्यासमा यस्तो हुन्छ, किनभने यहाँ 162 जवानले आफआफ्नो हिसाबले चाहिँ कार्यक्रमहरू लागू गराउनु त यो 365 दिनमा यो असार महिनाको चाहिँ यो हामी जति तपाईँहरूले बैठक बनाउनुहुन्छ त्यो बेला बोल्ने हो नि त। अहिलेसम्म मेरो 23 वटाको मैले मेनिफेस्टोमा राखेको, मैले घोषणापत्र राखेको जति कार्यक्रमहरू छ त्यति राख्न म कोसिस त गर्छु नि, तर मैले यसरी बोल्यो भन्दैमा ए बाबा प्रमुखले पेश गरेको चाहिँ होइन नीति कार्यक्रममा विरोध गर्यो भनेर चाहिँ मलाई तथा नाम गाली गर्ने काम यो अहिले पनि हामीले लाइभमा हेरिरहेका छौँ। त्यो शब्दहरू वाचन गर्नु लायकको बाहिर शब्दहरू छैन। तर त्यस्तो भए तापनि हामी त जनप्रतिनिधि हेर्नुहोस्, सामाजिक कारण गर्दा गर्दै अहिले 56 सालको उमेरमा कति गाली खाएँ, कति राम्रो स्याबासी पाएँ, त्यो आफ्नो ठाउँमा छन्। हामी त्यही अनुसारले लाग्ने हो। कसैले गाली गर्यो भने एउटा विद्वानहरूले भन्छन्, गाली भनेको जनप्रतिनिधिहरूले भनेको चाहिँ प्रश्न होइन, के भन्छ त्यो प्रोत्साहनको कुरा होइन, उचाल्ने कुरा, प्रशंसाको कुरा सुन्ने होइन। जनप्रतिनिधिहरूले भनेको यस्तो गाली नै सुन्ने हो। त्यो गाली बिचमा एकदम राम्रो कुराहरू चाहिँ लुकेको हुन्छ। त्यो राम्रो कुरा लुकेकोलाई 100वटा गाली गरेकोमा दुईवटा राम्रो कुरा भए त्यसलाई चाहिँ तपाईँहरूले होइन पछि तपाईँलाई अझ अगाडि बढ्नलाई त्यसले चाहिँ राम्रो चाहिँ तपाईँहरूलाई चाहिँ साथ दिन्छ भन्ने कुराहरू हामीले सुनेका थियौँ विद्वानहरूको मुखबाट। त्यसैले हामी त्यस्तो गाली खानलाई बानी नै परिसक्यो। गाली कसैले दिन्छन् भने हामीलाई धेरै खुसी लाग्छ, गाली दियो भने खुसी लाग्छ कि हामीलाई। प्रशंसा गर्यो भने हामी शङ्का गर्छौँ, कहीँ यो मान्छेले प्रशंसा मलाई गर्यो, यो प्रशंसाको पछाडि उसको केही स्वार्थ होला कि भन्ने हामीलाई शङ्का लाग्ने गर्छन्। गाली गर्ने त खुल्ला मनले गाली गर्ने हो, जे भने पनि हेर्नुहोस् मुख छाड्ने त हामी सानो सानो यो काठमाडौँमा हुर्केको मान्छेले कति मुख छाड्छ भन्ने कुरा त भन्नुहोस्। हाम्रो हिजो बच्चादेखि नै यो 6-7 क्लासदेखि नै 6-7 वर्षदेखि 17 वर्षसम्म पढ्दाखेरि त धेरै गालीहरू चाहिँ जे पाइ त्यही हामीले पनि बोलेर नै आएको हो। अहिले पनि हामीले सामाजिक सञ्जालमा पढ्दाखेरि उमेर समूह हेर्दाखेरि त्यस्तै केटाहरू नै छ, के गर्ने, उनीहरूको मुखमा त त्यही मात्र आउँछ, किनभने हिजो पनि हामीले त्यस्तै गरेर हुर्केको मान्छेहरू पर्यो भन्दाखेरि यो नगरसभामा अहिले यो भन्दाखेरि अन्त्यमा म के भन्न चाहन्छु, त्यस्ता गाली गर्नेहरूलाई यदि त्यो गाली सही हो, हामीले बोलेको कुरा, हामीले चाहिँ यो खेलिरहेको भूमिकाकोमा यदि हाम्रो गल्ती छ भए हामीलाई लाग्ला, नभए त्यो गाली गर्ने आफैले लाग्छ भन्ने चाहिँ भन्दै मेरो ढमाई भनाइ।
यो नीतिको गत रूपमा नीति पेश गरिरहेको विषयमा छलफल गर्न पाउँदा ज्यादै खुसी पनि भएका छौँ, हर्षित पनि छौँ र विशेष महत्त्वको साथ आज यो सभालाई सजावट गरिएका छन् र धेरै मात्रामा पत्रकारहरू पनि आज उपस्थित देखे। त्यसमध्येमा विशेष गरिकन आज ड्रोन नै उठाएर आजको यो सभालाई छायाङ्कन गर्दाखेरि पनि अझै हामी हर्षित भएका पनि छौँ। र यसको साथसाथै हामी विशेष प्रवेश गर्दै गर्दाखेरि वास्तविक रूपमा हामी आफ्नो परिचयबाट चाहिँ सुरुवात गर्दै गर्दाखेरि म मेरो आमालाई सम्झिने गर्छौँ र मेरो आमालाई सम्झिँदै गर्दाखेरि मेरा तीन पुस्ताहरूलाई पनि सम्झिने गर्छौँ, मेरो बाजे, मेरो बुवा र म लगायतको परिचय गरिसकेपछि मेरो यथेष्ट चाहिँ मेरो परिचय चाहिँ खुलस्त हुने गर्छ भने त्यसको लगायत म मेरो आफ्नो जिम्मेवारी दायित्व पुरा गर्दै गर्दाखेरि म मेरो नेपाल आमालाई सम्झिने गर्छौँ, मेरो देशलाई सम्झिने गर्छौँ। मेरो देशको विशेषता के हो भन्ने कुरालाई हामी विशेष गरिकन परिभाषित गरिन्छौँ। हिमाल पहाड तराईलाई हामी सम्बोधन गर्छौँ र त्यस लगतै हामीले हाम्रो आफ्नो नेपाली जनता, नेपाली नागरिकलाई गर्छौँ। मेरो नागरिक कुन अवस्थामा छ भन्ने कुरालाई हामी विशेष गरिकन हामी गर्छौँ। यो नागरिकलाई हक अधिकारलाई चाहिँ परिचय गराउनुको लागि उहाँको सांस्कृतिक सम्पदा र उहाँको पहिचानसँग जोडिएका कुराहरूलाई हामी एक आपसमा जोड्ने गर्छौँ। त्यति गर्दै गर्दाखेरि म मेरो आफ्नो दायित्वलाई निर्वाह गर्न खोजिरहेका हुन्छौँ, जसले मलाई आज यो ठाउँमा पुर्याएका छन्। म मेरो आफ्नो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसलाई सम्झन्छौँ र मेरो नेपाली काङ्ग्रेसमा रहेका मेरा नेताहरूलाई सम्झिने गर्छौँ। इतिहास साक्षी छ र आज यो देशमा जुन राज्य र राज्य सत्तासँग र नेपाली जनतालाई जुन दासत्वबाट मुक्त गरेका मेरा महान नेताहरूलाई सम्झिने गर्छौँ र यो नेताहरूको कारणले गर्दाखेरि म यहाँ आज यो विषय प्रवेश गर्दै गर्दाखेरि मेरो परिचय गर्दाखेरि म शानका साथ भन्छौँ, म नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष आज नगर परिषदमा आज हामी शानका साथ उपस्थित भएका छौँ भन्ने विषयमा पनि कुरा गर्छौँ। हिजो हामी घाँस बाँस कपासका कुराहरू गरिरहेका थियौँ। मेरा नेताज्यूहरूले यही कुरालाई मनन गरिकन आज हामी यो देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, सङ्घीय गणतन्त्रको रूपमा हामी आज प्रवेश गरिरहेको अवस्थामा छौँ। सङ्घीय गणतान्त्रिक लोकतन्त्र भएको कारणले गर्दाखेरि आज हामी यो उपस्थितिमा छौँ कि आज हामी कुन जिम्मेवारीमा छौँ। आज शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू हामी गरिरहेका छौँ। शिक्षाको कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि, रोजगारीका कारणले गर्दाखेरि किन आज युवाहरू विदेश पलायन भएका छौँ? ती विदेश पलायन भएकाहरूको लागि अब हामी यही देशमा कसरी उनीहरूलाई रोजगारी रूपमा हाम्रो यो देशलाई बनाउन सकिन्छ भन्ने कुराहरू हामी गरिरहेको अवस्था छौँ। त्यस कारणले गर्दाखेरि आज हामी यो देशमा भएका नेपाली जनताहरूको सिप मेला, श्रम मेला र रोजगारी मेला अन्तर्गत राखेर विद्यार्थी विद्यालयहरूको लागि सिप तालिमका कार्यक्रमहरू सञ्चालन गरिएको कुराहरू सबैलाई यथेष्ट छ। त्यही कारणले गर्दाखेरि आज हामी एउटै कुरामा हामी विश्वस्त छौँ। आज हामी सबैभन्दा ठुलो विश्वास बन्नुपर्छ, विश्वासिलो नेतृत्व हुनुपर्छ। विश्वासको कारणले गर्दाखेरि आम नेपाली जनता आज चाहिँ जनता सामु उभिएर म ढुक्कका साथ भन्न चाहन्छु, मेरो काठमाडौँ महानगरपालिका नेतृत्वको सँगैसँगै हामी प्रचारमा र देश राज्यलाई परिचित गर्नेतिर अगाडि बढ्दैछौँ भन्ने कुरा गर्छौँ। र एक आपसमा हामी विश्वास र विचारमा हामी समन्वय गर्छौँ र एक आपसमा समन्वय गरिकन यथेष्ट रूपमा हामी विकासको रूपमा चाहिँ हामी परिणत गर्छौँ। र हामीलाई खुसी पनि लागेको अवस्था छ कि भर्खरै मात्र हाम्रो आदरणीय चाहिँ प्रमुख आजका अध्यक्ष एवं श्रीमान बालेन्द्र शाह भर्खरै हाम्रो चाहिँ मेट्रोपोलिसको चाहिँ ब्राजिलमा भएको सान पाउलोमा गएर यो देशको बारेमा जुन ढङ्गबाट उहाँले परिचय भएको छ, हामी शानका साथ गौरवका साथ हामी आज यहाँ बसेका छौँ। धन्यवाद छ उहाँलाई। यस्ता कुराहरू चाहिँ आज यो देशबाट मात्र होइन, विकसित देशहरूले सिकेका कुराहरू सानो देशमा ल्याउने होइन र हामी जस्तो देशहरूबाट पनि तपाईँहरूलाई सिक्नुपर्छ भनेर जुन शानका साथ तपाईँले परिचय गर्नुभएको छ, हामी गौरवको महसुस गरिरहेका छौँ। तर आज हामी नीति बनाउँदै गर्दाखेरि केही त्यसका सम्भावनाहरूलाई चाहिँ हामी सबैको कुराहरूलाई यथास्थ ढङ्गबाट चाहिँ हामीले पनि राख्नु पाउनुपर्छ र त्यसलाई छलफलको रूपमा लानुपर्छ भन्ने विचारसहितको आज हामी थोरै कुरा चाहिँ तपाईँलाई केही कुराहरू समायोजन, केही कुराहरू त्यसलाई चाहिँ छलफल गर्नुपर्ने, स्पष्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि म केही कुराहरू तपाईँलाई राख्न चाहन्छु।
नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरू सँगै बसेर छलफल गरेर हामीले यो खाका बनाएका हौँ। र यसपछि अझै केही खाकाहरू 15को वडा अध्यक्ष ईश्वरमान डङ्गोलज्यूले राख्नुहुनेछ र यो हामी सँगै बसेर छलफल गरेर यो खाका किन बनायौँ? हामीलाई थाहा छ 2046 सालको जनआन्दोलनले निरङ्कुश तन्त्र अन्त्य गर्नको निम्ति विभिन्न पार्टीहरू र तिनीहरूको नेतृत्वमा आम जनताहरू परिचालित भएर हामीले निरङ्कुश तन्त्रलाई फाल्न सफल भयौँ। त्यसपछि पार्टीहरूले शासन चलाउँदै गए। कुनै पार्टीले शासन चलाउँदा त्यो पार्टीले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको अवस्थामा त्यो पार्टीको विकल्प अर्को पार्टीलाई नेतृत्वमा पुर्याए। यसो गर्दै शासन चल्दै थियो। त्यसको करिब 12 वर्षपछि फेरि यो देशमा एउटा निरङ्कुश तन्त्र हाबी हुन खोज्यो। त्यसपछि सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर त्यसका विरुद्ध आन्दोलन गरे, जनताहरूले साथ दिए। त्यसपछि 62-63को त्यो आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। भूमिगत अवस्थामा पनि, पार्टी प्रतिबन्धित भएको अवस्थामा पनि 46 सालको जनआन्दोलन सफल पार्नको निम्ति पार्टीहरू दत्त चित्त भएर लागे, जनताले साथ दिए, सफल भयो। 62-63को निरङ्कुश राजतन्त्रले जुन खालको हरकत गरेको थियो त्यसका विरुद्ध पार्टीहरू अगाडि बढे, जनताले साथ दिए, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू अगाडि बढे। त्यसपछि 62-63को जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। अब भन्नुहोस्, तिनै पार्टीबाट जुन संविधानले प्रदत्त दिएको गरेको अधिकार प्रयोग गरेर त्यो पार्टीको छाता ओढेर त्यो पार्टीले दिएको चुनाव चिन्ह लिएर नेता कार्यकर्ताहरू उम्मेदवार बनेर जनसमक्ष पार्टीले भोट माग्दै जनताकोमा लिएर गयो।
त्यसपछि हामी जति जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका छौँ, विभिन्न पार्टीबाट उम्मेदवार बनेर जनताले हामीलाई निर्वाचित गरे। आज हामी निर्वाचित जनप्रतिनिधिहरूलाई आआफ्नो पार्टीले भन्छ, तपाईहरूलाई हामीले घोषणापत्र बनायौँ, त्यो घोषणापत्र लिएर जनताको घर दैलोमा गयौँ, अब तपाईँले त्यो घोषणापत्र बमोजिम जनताको सेवा गर्नुपर्छ, त्यहाँभन्दा तलमाथि गर्ने तपाईँहरूलाई छुट छैन भन्छ पार्टीले। र जनता भन्छन् तपाईँहरूले घोषणापत्र लिएर हामीसँग के बाचा गर्न आउनुभएको थियो त्यो पुरा गर्नुहोस्, होइन भने अर्को पटक तपाईँ मात्र होइन तपाईँको पार्टीलाई पनि हामीले सहयोग गर्न सक्दैनौँ, त्यस कारणले हामीसँग गरेको बाचा पुरा गर्नुहोस्। जनताको कुरा पनि ठिक छ, पार्टीको कुरा पनि ठिक छ। अनि हामी एउटै पार्टीको भए त त्यो पार्टी मात्रै बस्थ्यौँ होला, त्यसबाट निर्वाचित जनप्रतिनिधि मात्रै बस्थ्यौँ होला, तर यहाँ त विभिन्न पार्टीहरू छौँ। ती पार्टीहरूका जनप्रतिनिधिहरू आज हामी पार्टीको नेता कार्यकर्ता भन्दा पनि हामी जनताको प्रतिनिधिको रूपमा हामी यहाँ छलफल गऱ्यौँ। त्यो छलफल गर्दै जाँदा आज हामी यी संशोधन प्रस्तावहरू तयार गर्ने अवस्थामा पुग्यौँ। र आजभन्दा केही दिन अगाडि हामी त्यो छलफलको निम्ति हामी अलिकति समय अपुग भयो। त्यो अपुग समय 1 घन्टा जति सारौँ न मेयर साहब भनेर हामीले प्रस्ताव गऱ्यौँ तिनैजनाले। मेयर साहबले 10 गते 11 बजे गरौँ भनेर ठ्याक्कै प्रस्ताव राख्नुभयो। हामीले त्यसको विरोध गरेनौँ, काहीँ कमेन्ट पनि गरेनौँ। तर मेयर साहबले केही छिनपछि 3जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु के हामी निरङ्कुश नै हो? हामी 2 वर्षसम्म आजसम्म हामी 3जना साथीहरू, एमालेबाट म, नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर, अनि समाजवादीबाट ईश्वरमान डङ्गोल, अनि प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, हामी 6जना बसेर बेला बेलामा काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गर्नको निम्ति बस्ने गर्थ्यौँ नि। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको यसलाई तानाशाही भनिदिनु पर्यो। होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयौँ? हामी 30 वर्षको त्यो पञ्चायती काल रात्रिको विरुद्ध त हामी लड्यौँ, अनि 62-63 को जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्ध त लड्यौँ। आफ्नै पार्टीभित्र त कसैले अराजक व्यवहार गर्छ, निरङ्कुशता देखाउँछ भने अधिवेशनबाट त्यो पार्टीमा त्यो नेतृत्वलाई परिवर्तन गर्छौँ। अनि जनताको प्रतिनिधि भएर हामी निरङ्कुश बन्न थाल्यौँ भने जनताले हामीलाई अर्को पटक पराजित गर्नेछन्। अनि पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने ती पार्टीहरूलाई अर्को पटक जनताले पराजित गर्नेछन्। यो सम्पूर्ण अधिकार पार्टीको कार्यकर्ता र नेताको हकमा उनीहरूको अधिवेशन महाधिवेशनमा भर पर्छ। त्यहाँबाट सबै निरङ्कुशताको अन्त्य गर्ने प्रचलन छ, विधानमै छ। र जनप्रतिनिधि भएर निरङ्कुशता देखाउन थाल्यो भने, पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने जनताले तिनीहरूलाई फेर्ने अधिकार जनताको सुनिश्चित छ। अब हामी निरङ्कुश तन्त्रको विरुद्ध लड्नेहरू, अराजकताको विरुद्ध लड्नेहरू, हामी कसरी अराजक हुन सक्छौँ, कसरी निरङ्कुश हुन सक्छौँ? बिल्कुल हामी मिलेर जान चाहन्छौँ। हामी एकपटक होइन मेयर साहब, काठमाडौँ महानगरपालिकामा कुनै बेला पीएल सिंह नेतृत्वमा आउनुभएको थियो, त्यतिखेर पनि हलचल हुन्थ्यो।
तर मिलेरै नगरपालिका चलेको थियो। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो। विद्यासुन्दर शाक्य आउनुभयो, उहाँको पालामा हामी धेरै जनप्रतिनिधिहरू अहिले पनि छौँ। कुनै पनि दिन 5 वर्षको कार्यकालमा बहुमत र अल्पमत भनेर निर्णय गर्ने कामहरू कहिल्यै पनि नगरिकन सर्वसम्मत निर्णय गर्यौँ। के यो हाम्रो कमजोरी थियो? मिल्नु कमजोरी हो। र आज 2 वर्ष भयो मेयर साहब, तपाईँसँग पनि मैले सुरुको बोर्ड मिटिङमा भनेको थिएँ, त्यो कुरो अहिले दोहोऱ्याएर बेकार समय किन खेर फाल्नु। हामी हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ। भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ। र मलाई लाग्छ अब 3 वर्ष अझै हाम्रो यात्रा छ। हामी चित्त नबुझेका कुराहरू हामी 6 जना बसेर हुने जति 6 जना बसौँ, हामी संयोजकहरू बसेर, प्रमुख उपप्रमुख बसेर, कार्यकारी बसेर हुने त्यहीँ छलफल गरौँला, बोर्डमा बसेर हुने कुरा बोर्डमा बसौँला, नगरसभामा बसेर हुने कुराहरू नगरसभामा बसेर गरौँला। मलाई कहाँ कहाँ कता कता दुःख लाग्छ मेयर साहब, हाम्रो देशमा सामाजिक सञ्जालमा कहिलेकाहीँ यथार्थ कुरा सञ्चारकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया जस्ताको तस्तै वस्तुनिष्ठ भएर आफ्ना समाचारहरू सम्प्रेषण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, न कि कसैलाई उक्साउने, कसैलाई थच्याउने, कसैलाई होच्याउने, कसैलाई के गर्ने, यसले नराम्रो प्रवृत्तिको विकास गर्छ। त्यो नराम्रो प्रवृत्तिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, जनतालाई भ्रमित गरिन्छ, अफवाह फैलाउने काम हुन सक्छ। त्यसबाट मुक्त गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको यसमा ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै सूचना सम्प्रेषण गर्नुपर्ने महत्त्वपूर्ण र अनिवार्य दायित्व सञ्चारकर्मी साथीहरूको हो, तोडमोड गरेर होइन, जस्ताको तस्तै। फेरि पनि मैले दोहोऱ्याएँ। र हामी भन्न चाहन्छौँ अब बाँकी 3 वर्ष छ, हामी त्यो 3 वर्षसम्म छलफल गरेर सर्वसम्मतिले, अल्पमत बहुमत होइन, सर्वसम्मतिले निर्णय गरौँ, अनि हामी ठाउँमा पुग्छौँ। 2 वर्ष गर्न सक्यौँ, अब 3 वर्ष गर्न सक्दैनौँ र हामी सक्छौँ। जहाँसम्म निरङ्कुशताको कुरा छ, आज हामी जति पनि कुराहरू आइराखेका छ, सबै साथीहरूको बिचमा छलफल गरेर आएका कुराहरू, अब यसको मतलब सबै साथीहरूलाई सहमत गराउन बाध्य बनाइएको भनेर पनि कतै अफवाह फैलाउन सकिन्छ, तर सबैले राजी खुसी साथ सल्लाह सुझाव दिनुभएर त्यसलाई हामीले समेटेर समावेश गरेर आज ल्याएका छौँ। र म भन्न चाहन्छु, यो हिजो 3 जनाको ले सबैको अधिकार हनन गरेको जस्तो मेयर साहबले जुन प्रकट गर्नुभएको थियो, मेयर साहब त्यस्तो होइन। हरेक पटक हामी हरेक साथीहरूको भावनालाई कदर गर्छौँ। कहिलेकाहीँ साथीहरूसँग छलफल गर्न भ्याइएन भने पनि उहाँहरूको भावनालाई कदर गरेर पछि उहाँहरूबाट अनुमोदन गराउने गरी मात्रै हामी यहाँहरूसँग छलफलमा सहभागी हुने गरेका छौँ। किनभने कहिलेकाहीँ मनले जितेर गरिन्छ, कहिलेकाहीँ सल्लाह छलफल गरेर मात्रै गरिन्छ। र आज म यो सबै भनिराख्दा हाम्रा बिचमा काहीँ कतै अनावश्यक मनमुटावहरू छैन। यहाँ जे कुरा हुन्छ यतिसम्म पनि भन्न चाहन्छु म, प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि हामी तिनवटा पार्टीका तिनजना साथीहरू बसेर छलफल गर्दा हामी जे गर्छौँ, हामी 13 जना संयोजकहरूसहित बसेर प्रमुख उपप्रमुख सहित हामीले गर्ने त्यही नै हो। अनि बोर्डमा गर्ने पनि हामीले त्यही नै हो, अनि नगरसभामा गर्ने भूमिका पनि त्यही हो। तर बाहिर सार्वजनिक स्थलमा गएर त्यो चिजलाई तोडमोड गरेर हामीले अभिव्यक्ति जाहेर गर्ने गरेका छैनौँ। तर व्यक्ति विशेषले कसैले कतै अनर्गल प्रचार गर्यो भने जसले गर्छ उही जिम्मेवार हुन्छ। तर हामी जिम्मेवार व्यक्तिहरू त्यस्तो गरेका छैनौँ र त्यसरी सिधा बाटो हिँडिराख्दा कता कता यसो यो अलिकति अन्तिम गाँसमा ढुङ्गो लाग्न लागे जस्तो नगरसभा सौहार्द किसिमले छलफल भइराखेको कता कता त्यो अलिकति नमिठो जस्तो नमजा जस्तो गरेर हामीले 10 दिन कति दिन अलिकति सार्यौँ, 8-10 दिन कतै सार्यो। जति सारे पनि त्यो सार्नुमा आपत्ति पनि छैन मेयर साहब। तर जुन खालको सामाजिक सञ्जालमा जुन स्ट्याटस आयो त्यसले चाहिँ फेरि पनि भन्छु त्यसले दुःख लाग्यो। र म त भन्छु विभिन्न पार्टीका नेताहरूको नाम लिँदै त्यो विभिन्न खालका स्ट्याटसहरू हाल्दा कमसेकम हामीले आफ्नो मर्यादालाई ख्याल गर्नुपर्छ। कसैले कमी कमजोरी गर्यो, गल्ती गर्यो भने नियमनकारी निकायहरूबाट त्यसको अनुगमन हुन्छ, कारबाही होला, जे गर्नुपर्छ त्यहाँ होला। तर हामीले फ्याट्टै आफूलाई लागेको कुरो फ्याट्ट भनिहाल्दाखेरि भोलि त्यो मान्छेको पनि मन दुख्ला, आफूलाई पनि कता कता गिल्टी फिल होला। त्यस्तो गर्नुभन्दा आज बोलेर भोलि फिर्ता लिनुभन्दा बरु त्यसलाई नबोलिकन खामस खाएर अलिकति धैर्य गरेर चित्त नबुझेको कुरो कहिलेकाहीँ छुट्टै बसेर पनि सल्लाह गर्न सकिन्छ। जस्तै अस्ति यो नगरसभा चलिराख्दा साथीहरू खुरखुर बाहिर उठेर हिँड्नुभयो। अब हामी कसरी सम्हाल्न सकिन्छ, सम्हाल्ने कसरी त? एकपल्ट हामी तिनैजना मेयर साहबसँग बसेर एकछिनको लागि स्थगित गरौँ भनेर हामी त्यति रिक्वेस्ट गर्न आयौँ। हामीले कसैले पनि न अपशब्द बोल्यौँ, न अभद्र व्यवहार गऱ्यौँ, न कसैलाई उराल्ने काम गऱ्यौँ। हामीले के गर्यौँ? केही गरेका छैनौँ। त्यसकारण के ठानिदिनुपर्छ भने तिम्रो जस्तै मुटु मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी। धन्यवाद, नमस्कार।
नगरसभा सदस्य ईश्वरमान डंगोलज्यू 3 मिनट।
काठमाडौँ महानगरपालिकाको नगरसभा 15औं अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस गरिमामय सभामा पाल्नुहुने सम्पूर्ण सम्मानित सदस्यज्यूहरू, महानगरका कर्मचारीहरू, पत्रकार मित्रहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु, जोजोलोपा व्यक्त गर्न चाहन्छु। अघि धेरै कुरा छलफल गर्नुपर्ने, संशोधन गर्नुपर्ने, प्रश्न हुनुपर्ने कुराहरू हाम्रा नगर परिषदका नगरसभा सदस्य नवीन मानन्धरज्यूले कुरा राख्नुभयो, त्यस्तै परिषद सदस्य नवराज पराजुलीले राख्नुभयो। उहाँहरूको प्रस्तावलाई समर्थन गर्दै म अलिकति कुरा अगाडि राख्न चाहन्छु। हुन त
उपप्रमुख सुन्ध्या डंगोलज्यू।
धेरै धेरै धन्यवाद छ। नगरसभाको 15औं अधिवेशनका सभाध्यक्ष, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मिडियाका सम्पूर्ण साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ।
आज नगरसभामा थुप्रै विषयहरू उठान भएका छन्। कतिपय विषयहरू हामीले बनाएको नीतिमा नै छलफल गरिनुपर्ने विषयहरू रहेका छन् र त्यो बाहेकका अरू विविध पक्षहरू विषयमा पनि आज उठान भएको छ, जसमा बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जसरी आज नगरसभामा आफ्नो मत सबैजनाले राखिराख्नु भएको छ र त्यो मत राखिरहँदाखेरि एउटा कुरा हामीले सदैव सम्झिनुपर्ने, भुल्नै नहुने र अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन। हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरू बीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आँट दिइरहेको छ स्थानीय सरकारले र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ ओडामा भन्ने हो भने ओडा अध्यक्ष, ओडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एक अर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो,
हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आआफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आआफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आआफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्व जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो। र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको नगरसभाको हरेक सदस्य बिचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा, घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ, र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे, महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
धन्यवाद। आज नगरसभामा आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ, यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट ओढाउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेस गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेस भएको हो। यहाँ अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेस चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त यसमा।
एकछिनलाई स्थगित। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोललाई समय दिन्छु।
हामी 160 जनाले हस्ताक्षर गरेर दिएको नीति पहिला पास गरौँ, त्यसपछि अर्को कार्यसूचीमा लाग्नु चाहिँ नि राम्रो होला है। मेयर साहबज्यूलाई यो सुझाव दिन चाहन्छु।
आज बजेट प्रस्तुति मात्रै हुने भएकोले बजेटमा छलफल आज हुँदैन। बजेटमा छलफल अर्को नगरसभामा गर्ने हुँदाखेरि नीति र बजेट एकैचोटि पास गर्दा पनि हुन्छ।
प्रवक्ताज्यू यसबारे स्पष्ट पारिदिन अनुरोध गर्दछु प्रवक्ताज्यूलाई।
नगरसभा सदस्यज्यूहरू आफ्नो स्थानमा बसिदिनु होला। नीति तथा कार्यक्रम एकै दिन प्रस्तुत गर्ने, अर्को दिन दुईटै पास गर्ने चलन पनि छ। त्यही भएर बजेट प्रस्तुत हुँदैछ, आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
यहाँहरूको विमति छ भने भनिदिनु होला, होइन भने म बजेट प्रस्तुत गर्न चाहन्छु।
हामी एउटा काठमाडौँ महानगरपालिकाको समृद्धिको लागि काम गरिरहेका छौँ र अहिले उठेका कुराहरू हिजोको ट्रेन्ड अनुसार हामीले फरक ढङ्गबाट प्रस्तुति गर्छौँ र समयलाई पनि हामी मध्यनजर काम गरिरहेका हुन्। नीति तथा कार्यक्रमको समय एउटा हुन्छ भने यो आर्थिक विधेयक र चाहिँ बजेटका कुराहरू पनि अलग समयमा नै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसरी बुझेको अवस्था थियो। तर संयोगवश आज हामीले नीति तथा कार्यक्रमको पनि आजै राखेका छौँ भने यो बजेटको पनि आजै राखेको भएको कारणले गर्दाखेरि दुवैलाई प्रस्तुत गरिकन एकैचोटि पास गर्ने गरिकन जाँदाखेरि यो पनि राम्रै हुन्छ जस्तो लाग्छ, किनभने हामी महानगरको हितमा काम गर्ने भएकोले त्यतातिर जाउँ भन्न चाहन्छौँ हामी। र चाहिँ नीति तथा कार्यक्रमलाई चाहिँ छलफलको समय राखेर चाहिँ यता अगाडि जानु पर्ला जस्तो लाग्छ र बजेटलाई चाहिँ पेस गर्दा ठिकै हुन्छ जस्तो लाग्छ।
सभाध्यक्षज्यूको अनुमति लिएँ मैले बजेट प्रस्तुत गर्नको लागि। प्रमुखज्यू, म अघि बढ्छु।